मेरो नाम परमेन्द्र भगत हो। प्रवासी नेपालीमा बीच मेरो परिचय के भन्दाखेरि सन् 2005-06 त्यति बेला जुन लोकतान्त्रिक आन्दोलन भएको थियो, त्यति बेला अमेरिकामा रहेका सम्पूर्ण नेपाली मध्ये त्यो लोकतान्त्रिक आन्दोलनका लागि खटेको एकमात्र फुल टाइमर। त्यति बेला जर्मन रेडियोले मलाई Robin Hood on the internet भनेर एउटा कार्यक्रमै चलाएको थियो, मेरो अन्तर्वार्ताहरू ल्याएको थियो। मेरो पृष्ठभूमि त्यो हो। सन् 2005-2006मा जुन लोकतान्त्रिक आन्दोलन भयो त्यसमा अमेरिकामा रहेका नेपाली मध्ये त्यो लोकतान्त्रिक आन्दोलनका लागि खटेको फुल टाइमर, पूर्ण समय दिएर सबै आफ्नो काम सबै छोडेर फुल टाइम खटेको मान्छे म एकजना मात्र फुल टाइमर, म बाहेक अरू कोही पनि थिएन त्यति बेला। र मलाई लागिरहेछ अब नेपालमा आर्थिक क्रान्ति गर्नुपर्ने समय आएको छ। नेपालमा अब आर्थिक क्रान्ति गर्ने मौका आएको छ। कुरा ठ्याक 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 मिलिरहेछ आर्थिक क्रान्तिका लागि। नेपालमा सुशासन दिन सक्ने सरकार भएपछि कुरा सुरु भएको हो। र मैले देखिरहेको छु, मैले यसबाट अध्ययन मनन गरेँ, एनालाइसिस गरेँ र मैले देखिरहेको छु, मैले जुन रोडम्याप ल्याएको छु त्यो रोडम्यापले नेपाललाई केही वर्षका लागि ट्रिपल डिजिट, डबल डिजिट होइन कि ट्रिपल डिजिट ग्रोथ रेट दिन सक्छ। भनेको 100% भन्दा माथि, सधैँ होइन, 2-3 वर्षका लागि, 2-4 वर्षका लागि। त्यो ट्रिपल डिजिट ग्रोथ भनेको जिडिपी डबल भयो, फेरि डबल भयो, अनि फेरि डबल भयो, प्रति व्यक्ति आय डबल भयो, अनि फेरि डबल भयो, अनि फेरि डबल भयो। त्यो भनेको मैले। र त्यो जुन रोड म्याप छ, जुन मैले अगाडि सारेको छु, त्यो रोड म्याप मेरो डेमोक्रेसी फर नेपाल त्यो ब्लगमा मैले पब्लिक राखिदिएको छु, ताकि सबैले इच्छा लागे जतिले हेरुन्, त्यसबारे छलफल होस्, बहस होस्, आलोचना होस्, होइन, तर्क वितर्क होस्, विचार विमर्श होस् भनेर मैले पब्लिकली, यो एउटा पब्लिक डायलग हो। नेपालमा आर्थिक क्रान्ति गर्ने कुरा कुनै प्राइभेट सुटुक्क दुई चारजनाले सुटुक्क गर्ने कुरा होइन, यो पब्लिकमा हुने कुरा हो, यो पब्लिक चासोको कुरा हो। यो भनेपछि रोड म्याप के त? रोड म्याप के भन्दाखेरि एकदम मैले देखेको बाटो, त्यो ट्रिपल डिजिट ग्रोथको बाटो एकदम क्यापिटल इन्टेन्सिभ र टेक्नोलोजी इन्टेन्सिभ छ। प्रथम राउन्डमै युएई जस्ता देशहरू, कतार जस्ता देशका जुन सभरेन वेल्थ फन्डहरू छन्, होइन, पुरै देशकै फन्ड, एक समय तेल सकिन्छ अनि त्यसपछि के गर्ने भन्नका लागि विचार पुर्याएर उनीहरूले ट्रिलियन ट्रिलियन डलरको फन्ड खडा गरेका छ। अनि त्यो फन्डको काम के भन्दाखेरि दूर भविष्यका लागि राम्रो हुने गरी लगानी गर्ने। अनि त्यो फन्डमा ट्रिलियन ट्रिलियन डलर छ। भनेपछि यो टेक स्टार्टअप, मैले जुन अहिले विश्व अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रोडक्ट भनेको कम्प्युट, प्रत्येक एआई कम्पनीलाई चाहिएको कुरा कम्प्युट, बटमलेस डिमान्ड, अनन्त डिमान्ड भएको अहिले, त्यो बिना एआई कामै गर्दैन। कम्प्युट बिजुलीको प्रयोग गरेर इन्भिडियाको जिपियु त्यो चिप्समा बिजुली प्रवाह गरेर अनि जेनेरेट गरिने कुरा हो त्यो कम्प्युट। अहिले विश्व अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रोडक्ट। अनि मेरो रोडम्यापमा नेपालको बिजुली हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गरेर, होइन, त्यो धेरै सस्तो, अमेरिका बेलायतभन्दा, अस्ट्रेलियाभन्दा धेरै सस्तो नेपालमा बिजुली। अनि त्यो बिजुली उत्पादन गरेर होइन स्याउ विदेश पठाउने होइन कि एप्पल सस बनाउने। त्यो एप्पल सस भनेको कम्प्युट, जसको डिमान्ड असीमित छ विश्व अर्थतन्त्रमा। अनि त्यसको आधारमा नेपाल भारतभन्दा पहिला विकसित राष्ट्र बन्ने, गरिबी पूर्ण रूपले समाप्त गर्ने। यो टेक स्टार्टअप हो, फर प्रफिट कम्पनी हो, तर यो कम्पनीको 10% मैले एउटा यस्तो फाउन्डेसनलाई दिने निर्णय गरेको छु। त्यो फाउन्डेसनको एकमात्र काम हुन्छ, काम के भन्दाखेरि नेपालको सबैभन्दा गरिब 20% मान्छेलाई नगद हस्तान्तरण गरेरै गरिबी समाप्त गरिदिने। गरिबी भन्ने नगद, गरिबी भनेकै नगदको अभाव हो नि त, अरू के हो त? गरिबीको परिभाषा के हो? गरिबी भनेको नगदको अभाव भनेपछि सिधा नगद हस्तान्तरण गरेपछि गरिबी समाप्त भएन। अहिले होइन, अहिले त स्रोत साधन छैन, तर जब कम्पनी ठुलो हुन्छ होइन, कम्पनी ठुलो हुन्छ, उसको मार्केट भ्यालु ठुलो हुन्छ, अनि त्यो फाउन्डेसनले को जुन 10% भाग हुन्छ, त्यो 10% भागको बाटो नेपालका सबैभन्दा गरिब 20% मान्छेलाई सिधा नगद हस्तान्तरण गरेरै गरिबी समाप्त गरिदिने। र कम्पनीको 10% स्वेच्छाले कम्पनीले, दुनियाँमा कुनै पनि कम्पनीले गरेको छैन, यो पहिलो हो। मेरो कम्पनीले स्वेच्छाले नेपाल सरकारलाई होइन आफ्नो कम्पनीमा 10% स्वामित्व दिँदैछ। त्यसको बदलामा के माग्दैछ? हामीलाई प्रधानमन्त्री कार्यालयमा एउटा डेस्क चाहियो। त्यो डेस्कको काम के भन्दाखेरि हाम्रो कम्पनीले नेपाल सरकारसँग प्रत्येक त चाहे स्थानीय होस् अथवा प्रदेश होस् अथवा यो मन्त्रालय त्यो मन्त्रालय जोसुकै होस् जहाँसुकै होस्, नेपाल सरकारसँग सम्बन्धित जति काम हामीलाई गराउनु छ त्यो सबै हामी त्यो एउटा प्रधानमन्त्री कार्यालयको एउटा डेस्क मार्फत गराउन पाउनुपर्छ, द्रुत गतिमा, एकदम स्पिडमा। अनि त्यति गरेको खण्डमा, नेपाल सरकारले त्यति गरेको खण्डमा हाम्रो कम्पनीको 10% स्वामित्व नेपाल सरकारले पाउने। यो कम्पनीको प्रोजेक्सन छ 10 वर्षमा मार्केट भ्यालु 1 ट्रिलियन बनाउने। अहिले नेपालको कुल गार्हस्थ उत्पादन जिडिपी छ 50 बिलियन। यो कम्पनीको प्रोजेक्सन छ यसको मार्केट भ्यालु 10 वर्षमा 1 ट्रिलियन बनाउने, 1 ट्रिलियन। त्यो 1 ट्रिलियनको 10% कति भयो? 100 बिलियन भनेको अहिलेको नेपालको जिडिपीको दुगुना, डबल। त्यो वान डेस्क पोलिसी पाएको खण्डमा नेपाल सरकारले यो कम्पनीमा 10% स्वामित्व पाउने। र यो कम्पनीको लक्ष्य अहिले छ 1 बिलियन डलर भ्यालुएसनमा 100 मिलियन फन्ड रेजिङ गर्ने हो। त्यहाँसम्म पुग्नका लागि मलाई अमेरिकामा रहेका नेपाली मध्ये लाखौँ लाखौँ छ नेपाली, मात्र 5 जना चाहियो। मेरो कम्पनीमा $20,000 इन्भेस्ट गर्ने मात्र 5 जना भयो, पुग्यो। व्यवहारिक मद्दत मलाई त्यति मात्रै चाहियो, त्यतिको बलमा आर्थिक क्रान्ति हुन्छ नेपालमा। अमेरिकामा रहेका लाखौँ नेपाली मध्ये मात्र 5 जना, एउटा हातको 5 औला, 5 जना मात्र मलाई मेरो कम्पनीमा $20,000 इन्भेस्ट गर्ने 5 जना भएपछि मलाई जति सहयोग चाहियो त्यो पुग्यो, त्योभन्दा बढी सहयोग मलाई चाहिएको छैन। बाँकी यो फर प्रफिट कम्पनी हो होइन, त्यो सिलिकन भ्याली गएर, युएई गएर, इन्डिया गएर, दुनियाँभरि गएर त्यसका लागि जुन ट्यालेन्ट चाहिन्छ, जुन टेक्नोलोजी चाहिन्छ, जुन फन्ड रेजिङ चाहिन्छ त्यो कम्पनीले गर्छ। त सुरुमा मलाई नेपाली कम्युनिटीबाट यति सहयोग चाहियो। कम्पनीमा $20,000 इन्भेस्ट गर्ने 5 जना एन्जल इन्भेस्टर, टेक स्टार्टअपको दुनियाँमा एन्जल इन्भेस्टर भन्छ यसलाई, एन्जल इन्भेस्टर। आज गुगल ठुलो छ, आज फेसबुक ठुलो छ, तर एक समय थियो गुगल मात्र 2 जना, फेसबुक मात्र 5 जना थियो। त्यसलाई भन्छ टेक स्टार्टअप, यानि कि टेक्नोलोजी फोकस्ड कम्पनी जसको ठुलो सम्भावना छ।
हाइपर ग्रोथको सम्भावना छ, त्यसलाई भन्छ टेक स्टार्टअप हो। मेरो टेक स्टार्टअपमा त्यो अर्ली स्टेजमा इन्भेस्ट गर्नेलाई भन्छ एन्जल इन्भेस्टर। फाउन्डर र उसको आइडियाको बलमा इन्भेस्ट गरिदिने, अरू केही छैन। फाउन्डर छ र फाउन्डरको आइडिया छ, त्यो स्टेजमा इन्भेस्ट गर्नेलाई भन्छ एन्जल इन्भेस्टर। मलाई नेपाली कम्युनिटी, अमेरिकामा रहेको नेपाली कम्युनिटी जसमा लाखौँ लाख मान्छे छन्, त्यसमा मात्र 5 जना भए पुग्यो, मलाई त्योभन्दा बढी चाहिएको छैन, मात्र 5 जना। $20,000 इन्भेस्ट गर्ने 5 जना भएपछि अनि पुग्यो मलाई, त्योभन्दा बढी सहयोग चाहिएको छैन, बाँकी म गर्छु, बाँकी म गर्छु। म अमेरिकामा आएदेखि जुन कुरा मैले सबभन्दा बढी अध्ययन गरेको छु त्यो टेक स्टार्टअप। मेरो टेक ब्लगै छ इन्टरनेटमा, नेटिजन भन्ने, हेरे हुन्छ। पहिलो .com बुमदेखि अहिलेसम्म लगातार मैले अध्ययन गर्दै आएको विषय टेक स्टार्टअप। बहुत कम होला म जति स्टडी गरेको हो। त्यो टेक स्टार्टअपमा नेपालको हाइड्रोइलेक्ट्रिसिटी उत्पादन गरेर त्यसको बलमा कम्प्युट जेनेरेट गर्ने टेक स्टार्टअप र विश्व मार्केटमा सप्लाई गर्ने, विश्व ग्लोबल ग्राहकहरूलाई बेच्ने। बिजुली बेच्ने भनेको स्याउ निर्यात गर्नु जस्तो हो, स्याउ बेच्नु जस्तो हो। कम्प्युट बेच्नु भनेको त्यही स्याउलाई एप्पल सस बनाएर धेरै महँगोमा बेच्नु जस्तो हो, धेरै फाइदा हुन्छ। बिजुली बेच्नुभन्दा कम्प्युट बेच्नुमा धेरैको फरक छ, धेरैको फरक छ। त्यो मैले पाइ पाइको हिसाब गरेर मेरो ब्लग पोस्टमा राखिदिएको छु, ब्लगमा छ मेरो ब्लगमा, कसरी हुन्छ, के हुन्छ, कति वर्ष लाग्छ, सबै डिटेलमा एनालाइसिस गरेर, ताकि तर्क वितर्क गर्ने इच्छा भएकाहरू सबैले तर्क वितर्क गरून् भनेरै हो। नेपाललाई विकसित राष्ट्र बनाउने, भारतमा भन्दा पहिला बनाउने, सबै आँट्ने हो भने 10 वर्षभित्रमा गर्न सकिन्छ। गरिबी पूर्ण रूपले समाप्त गर्न सकिन्छ। चीनले एक वर्ष 13% गरेको थियो आर्थिक वृद्धि, एक वर्ष। नेपालले ट्रिपल डिजिट 100% गर्छ 2-3 वर्ष, 2-4 वर्ष। त्यो रोडम्याप हो यो आर्थिक क्रान्तिको। र मेरो टेक स्टार्टअपमा इन्भेस्ट गर्ने मैले जुन 5 जना नेपाली खोजिरहेको छु, 20-20 हजार डलर इन्भेस्ट गर्ने 5 जना, उसले के पाउँछ? यो दान दक्षिणा मागेको होइन, यो सहयोग गर्नुहोस्, दान दक्षिणा चन्दा मागेको होइन, यो इन्भेस्टमेन्ट हो। दुनियाँको सबैभन्दा उत्तम इन्भेस्टमेन्ट। कति उत्तम भन्दाखेरि यो $20,000 10 वर्षमा कम्तीमा $20 मिलियन हो। यो एकदम म घटाएर भन्दैछु, कम्तीमा $20 मिलियन म मौखिक भन्दैछु। यो मेरो पडकास्टमा रहन्छ, युट्युबमा रहन्छ र सधैँ रहन्छ। 10 वर्षपछि आएर सुने हुन्छ यो के भनेको भनेर। मैले के भन्दैछु भन्दाखेरि मेरो टेक स्टार्टअपमा जुन मैले 5 जना नेपाली खोजिरहेको छु, मात्र 5 जना, 20-20 हजार डलर इन्भेस्ट गर्ने 5 जना जुन मैले खोजिरहेको छु, त्यो $20,000 इन्भेस्ट गर्ने मान्छेले त्यो इन्भेस्ट गर्ने बापत बेसिकली यो एउटा प्राइभेट कम्पनीको सेयर किनेको हो। त्यो सेयरको भाउ बढ्दै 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 10 वर्षमा त्यो $20,000 इन्भेस्ट गरेको मान्छेको त्यो 20 मिलियन पुग्छ, 20 मिलियन नाग्छ। त्यो विन विन सिचुएसन हो। आफ्नो पनि भलो, परिवारको पनि भलो, देशको पनि भलो, समुदायको पनि भलो। यो विन विन सिचुएसन हो। आर्थिक क्रान्ति भनेकै त्यही हो। राजनीतिक क्रान्तिले त्याग माग्छ, आर्थिक क्रान्तिमा सहभागी हुनेहरू सबै धनाढ्य हुने हो। नामै त आर्थिक क्रान्ति, नामै आर्थिक क्रान्ति। अनि मेरो अपिल छ, मलाई अमेरिकामा रहेका नेपाली लाखौँ नेपालीमध्ये मात्र 5 जना चाहिएको, $20,000 इन्भेस्ट गर्ने मात्र 5 जना, त्यतिको बलमा म नेपालमा आर्थिक क्रान्ति गर्छु। एकदम क्यापिटल इन्टेन्सिभ, टेक्नोलोजी इन्टेन्सिभ तरिकाले गर्छु। मेरो यो अपिल हो नेपाली कम्युनिटीलाई, अमेरिकामा रहेका नेपालीहरूलाई, यसमा सहभागी हुनुहोस्, मलाई अलिकति सहयोग गर्नुहोस्। Let's get this done. आर्थिक क्रान्ति गरौँ नेपालमा, गरिबी समाप्त गरौँ।
धनी बनाऊ देशलाई।